आज मिति 2083 वैशाख महिनाको 1 गते मंगलबार। हजुरहरू स्पेसल गरी खरिदारको आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर इक्जामको लागि तयारी गर्दै बस्नुभएका, त्यसै गरी नाइब सुब्बाको पनि इक्जामको लागि तयारी गर्दै बस्नुभएका र प्रदेशतर्फ सातवटै प्रदेशको यही वैशाख महिनामा हुने फर्स्ट पेपरको इक्जामको लागि तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त टपिक वाइज प्र्याक्टिस क्लास लिएर म फेरि पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा पनि हामीले हेर्ने अर्थात् मैले युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराउने टपिक भनेको नेपालको शासन पद्धति र सरकार है। नेपालको शासन पद्धति र सरकार भन्ने टपिकबाट हजुरहरूले क्वेसनहरू हेर्नुपर्छ है। यसमा तपाईँले विशेष गरी नेपालको संविधानलाई चाहिँ हेर्ने हो है। नेपालमा चाहिँ अहिलेसम्म तपाईँको सातवटा संविधान चाहिँ घोषणा भएका छन्। त्यो सातवटा संविधानको बारेमा मजाले हेर्नुपर्छ तपाईँले नेपालको शासन पद्धति र सरकार भन्ने टपिकबाट है। ल, अनि तपाईँलाई चाहिँ मैले आजको यो क्लासमा तयारी गराउने भनेको है नेपालको तपाईँको चाहिँ नेपाल अधिराज्यको संविधान 2015 र तपाईँको चाहिँ नेपालको संविधान 2019 मा रहेर चाहिँ मैले तपाईँलाई तयारी गराउँछु, प्र्याक्टिस गराउँछु है। योभन्दा अघिल्लो क्लास, हिजोको क्लासमा चाहिँ तपाईँलाई मैले तयारी गराएको भनेको नेपाल सरकार वैधानिक कानुन 2004 र नेपालको अन्तरिम शासन विधान 2007 मा रहेर तयारी तपाईँलाई चाहिँ मैले तयारी गराइसकेको छु। आज हामीले यो तपाईँको चाहिँ नेपालको अधिराज्यको संविधान 2015 मा रहेर हेर्छौँ है त। ल, लगभग युट्युबका विद्यार्थीहरू जोडिसक्नु भएको छ है। सबैजनाले एकदम राम्रोसँग क्वेसनहरू हेर्नुहोला र यो सबै क्वेसनको चाहिँ राइट एन्सर मिलाउने ट्राई गर्नुहोला, प्रयास गर्नुहोला है। अहिले राम्रोसँग तपाईँले यो फर्स्ट पेपरमा नेपालको संविधानलाई हेर्नुभयो भने सेकेन्ड पेपरमा है धेरै हेल्प हुन्छ। त्यो भएर राम्रोसँग पढ्नुहोस् है त। यदि क्लासै लिने हो भने नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला है। First paper, second paper, third paper तिनवटै पेपरको क्लास लिने हो भने पनि हजुरले नम्बरमा कन्ट्याक्ट गर्ने है त। ल हेर्नुहोस् त, अब तपाईँको चाहिँ हामीले हेर्न लागेको भनेको नेपालको अधिराज्यको संविधान है। नेपाल अधिराज्यको संविधान 2015 मा रहेर हेर्दैछौँ है। ल हेर्नुहोस्, तपाईँको पहिलो क्वेसन छ नेपालको तेस्रो संविधान कुन हो भन्ने क्वेसन हेर्नुहोस् है। नेपालको तेस्रो संविधान कुन हो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोला। अप्सन एमा नेपाल सरकार वैधानिक कानुन 2004, त्यसपछि बीमा हेर्नुहुन्छ भने नेपालको अन्तरिम शासन विधान 2007, त्यसपछि सीमा नेपालको अधिराज्यको संविधान 2015 र अप्सन डीमा छ नेपालको संविधान 2047। ल भन्नुहोस् त यसको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला? ल सबैले मिलाउने कोसिस गर्नुहोस् त। अप्सन एबिसिडी के हुन सक्ला? अप्सन नम्बर सी भन्नुभएको छ है, नेपालको अधिराज्यको संविधान 2015 है। नेपाल को चाहिँ अधिराज्यको संविधान 2015 है त। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाल अधिराज्यको संविधान 2015 कहिले घोषणा गरिएको थियो भन्ने क्वेसन हेर्नुहोस् है। नेपाल अधिराज्यको संविधान 2015 चाहिँ कहिले घोषणा गरिएको थियो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोला। अप्सन एमा विक्रम सम्वत 2015 माघको 29 गते, 2015 फागुनको 1 गते है, 2015 चैत महिनाको 29 गते र अप्सन डीमा छ 2016 असोजको 3 गते। ल यसको राइट एन्सर भनिदिनुहोस् त। अब सबैजनाले मिलाउने कोसिस गर्नुहोस् है, सबैजनाले मिलाउने कोसिस गर्नुहोस् त। अप्सन नम्बर एबिसिडी घोषणा कहिले गरियो त है, घोषणा कहिले गरियो त, कहिले होला भन्नुहोस् त, कहिले हुन सक्ला? 2015 है, 2015 फागुनको 1 गते है, 2015 फागुनको 1 गते थाहा पाइराख्नुहोला। 2015 फागुनको 1 गते है, फागुनको कति गते? 1 गते। ल धेरैले मिस्टेक गर्नु भएको छ, सच्याउनु होला। त्यसै गरी क्वेसन नम्बर 3 हेर्नुहोस्। क्वेसन नम्बर 3 ले के भन्दैछ भन्नुहुन्छ भने हजुरको नेपाल अधिराज्यको संविधान 2015 को तपाईँको चाहिँ संविधान है मस्यौदा समितिका अध्यक्ष को थिए भन्ने क्वेसन छ है। नेपाल अधिराज्यको संविधान 2015 को संविधान मस्यौदा समितिका चाहिँ अध्यक्ष को थिए भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोला। अप्सन एमा सिंह शमशेर जबरा, बीमा तपाईँको चाहिँ भगवती प्रसाद सिंह, त्यसपछि सीमा तपाईँको टङ्क प्रसाद आचार्य र अप्सन डीमा छ कृष्ण प्रसाद भट्टराई। यो मस्यौदा भनेको तपाईँको चाहिँ ड्राफ्ट भन्छ क्या, यो तपाईँको कानुन बनाउन हैन, संविधान बनाउनु भन्दा अगाडि तपाईँको चाहिँ ड्राफ्ट बनाइन्छ, त्यसपछि तपाईँको चाहिँ लागू गराइन्छ पछि। पहिले तपाईँको चाहिँ ड्राफ्ट है, यो तपाईँको चाहिँ मस्यौदा भनेको यसलाई ड्राफ्ट पनि भनिन्छ है। यसको राइट एन्सर भन्नुहोस् त, यसको राइट एन्सर के हुन सक्ला? अप्सन एबिसिडी मिलाउने कोसिस गर्नुहोस् है, सबै हेर्नुपर्छ है, सबै तपाईँले चाहिँ डिटेल हेर्नुपर्छ, हेर्नुहोस् है, डिटेल हेर्नुपर्छ। ल यसको राइट एन्सर भन्नुहोस् त, option ABCD, option ABCD, option ABCD है, अप्सन एबिसिडी के चाहिँ हुन सक्ला भन्नुहोस्, भन्नुहोस् सबैले भन्नुहोस् सबैले। भगवती प्रसाद सिंह हो कि होइन? तपाईँको चाहिँ भगवती प्रसाद सिंह है, जानिराख्नु होला, धेरैले मिस्टेक गर्नुभएको छ, क्वेसनहरू एकदम राम्रोसँग हेर्नुहोस् है त। त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 4मा। क्वेसन नम्बर 4ले के भन्दैछ भन्नुहुन्छ भने नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा बनाउन सहयोग गर्ने विदेशी संविधानवादको थिए भन्ने क्वेसन छ है। क्वेसन बुझ्नुभयो? क्वेसनले के भन्यो भन्दा तपाईँको नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा बनाउन सहयोग गर्ने है विदेशी तपाईँको चाहिँ संविधानवादको थिए भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने सर तपाईँको चाहिँ आइभर जेनिङ, त्यसपछि तपाईँको चाहिँ प्रो अल्बर्ट आइन्स्टाइन, त्यसपछि तपाईँको चाहिँ हर्बर्ट है, हर्बर्ट तपाईँको चाहिँ स्पेन्सर, त्यसपछि डीमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ डाक्टर है जेएम किन्स। ल भन्नुहोस् त यसको राइट एन्सर के हुन सक्ला है, यसको राइट एन्सर के हुन सक्ला? सबैजनाले भन्नुहोस् त, सबैजनाले है, सबैजनाले भन्नुहोस्। अप्सन एबिसिडी, अप्सन एबिसिडी के हुन सक्ला यसको राइट एन्सर भन्नुहोस् त, यसको राइट एन्सर के हुन सक्ला? अप्सन नम्बर ए हो। ल सबैजनाले मिलाउनु भएको छ, तपाईँको चाहिँ सर आइभर जेनिङ है, जानिराख्नु होला, सर आइभर जेनिङ बेलायतका है त। त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 5मा है। क्वेसन नम्बर 5 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा तयार गर्न है, संविधान मस्यौदा तपाईँको चाहिँ कमिसनको गठन कहिले गरिएको थियो भन्ने क्वेसन छ है। नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा तयार गर्न, यो तपाईँको चाहिँ संविधान बनाउनु भन्दा अघि, कानुन बनाउनु भन्दा अगाडि तपाईँको चाहिँ मस्यौदा तयार गरिन्छ। हो यो मस्यौदा तयार गर्न संविधान मस्यौदा कमिसनको चाहिँ गठन कहिले गरिएको थियो भन्ने क्वेसन छ। अप्सन एमा विक्रम सम्वत 2014 माघको 1 गते, 2015 फागुनको 1 गते, 2014 चैतको 3 गते र तपाईँको चाहिँ 2015 असोजको 3 गते। ल यसको राइट एन्सर मिलाउने कोसिस गर्नुहोस् सबैले है, सबैले भन्नुहोस् त अप्सन एबिसिडी, अप्सन एबिसिडी के चाहिँ हुन सक्ला यसको राइट एन्सर के चाहिँ हुन सक्ला? अप्सन नम्बर ए भन्नुभएको छ, ए होइन है, तपाईँको चाहिँ विक्रम सम्वत 2014 है चैत्रको 3 गते है, चैत्रको 3 गते जानिराख्नु होला, चैत्रको 3 गते है त, चैत्रको 3 गते। ल त्यसपछि अब हामी अर्को क्वेसनमा जान्छौँ। यिनी सबै क्वेसनलाई राम्रोसँग हेर्नुहोस् है, अहिले तपाईँले राम्रोसँग पढ्नुभयो भने सेकेन्ड पेपरमा हेल्प हुन्छ, हेर्नुहोस् बुझ्नु होला। त्यसपछि क्वेसन नम्बर 6 हेर्नुहोस्, नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा आयोगमा कति सदस्य रहेका थिए भन्ने क्वेसन है। नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा आयोगमा चाहिँ कति सदस्य रहेका थिए? अप्सन एमा 4 जना, बीमा 5 जना, सीमा 6 जना र डीमा 7 जना। ल भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला? ल मिलाउने कोसिस गर्नुहोस् त है, मिलाउने कोसिस गर्नुहोस् सबैजनाले। अप्सन एबिसिडी, अप्सन एबिसिडी कतिजना होला? कतिजना? 4 जना, 6 जना भन्नुभएको छ। तपाईँको चाहिँ कतिजना भन्नुहोस् त? 5 जना है, 5 जना, ख्याल गर्नु होला, 5 जना। नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा है आयोगमा चाहिँ तपाईँको यो 5 जना सदस्य रहेका थिए है त, 5 जना सदस्य रहेका थिए। यसलाई पनि मजाले हेर्नुहोस् है, यो क्वेसनलाई पनि मजाले हेर्नुहोस्। त्यसै गरी अब क्वेसन नम्बर 7 मा जान्छौँ हामी। क्वेसन नम्बर 7 हेर्नु होला, नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा आयोगका सदस्य अर्थात् तपाईँको चाहिँ सचिव को थिए भन्ने क्वेसन छ।
नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा आयोगका सदस्य सचिव को थिए? अप्सन एमा सुवर्ण शमशेर, बीमा तपाईँको चाहिँ रघुनाथ सिंह, त्यसपछि तपाईँको चाहिँ सीमा हेर्नुहुन्छ भने कुलनाथ लोहनी र अप्सन डी होराप्रसाद जोशी। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? मैले भनिदिइसकेको छु है, तपाईँको मस्यौदा भनेपछि यो तपाईँको संविधान कानुन बनाउनु भन्दा अघि तपाईँको चाहिँ तयार पारिन्छ है, तयार पारिन्छ। यसलाई तपाईँको चाहिँ ड्राफ्ट पनि भन्छ है। यो तपाईँको चाहिँ यसको सदस्य सचिव को थिए भन्ने क्वेसन छ। ल मिलाउने कोसिस गर्नुहोस् त। अप्सन एबिसिडी, अप्सन एबिसिडी के हुन सक्ला? अप्सन नम्बर डी है, तपाईँको चाहिँ होरा प्रसाद जोशी है, होरा प्रसाद जोशी तपाईँको चाहिँ अप्सन नम्बर डी रह्यो है। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 8 मा है। क्वेसन नम्बर 8 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाल अधिराज्यको संविधान 2015 मा चाहिँ कति भाग, धारा र अनुसूची रहेका थिए भन्ने क्वेसन छ है। नेपाल अधिराज्यको संविधान 2015 मा चाहिँ है तपाईँको तेस्रो संविधान पनि हो है, तेस्रो संविधान पनि हो हैन। यो तपाईँको चाहिँ संविधान है, यो संविधानमा चाहिँ कति भाग, धारा र अनुसूची रहेका थिए भन्ने क्वेसन छ। अप्सन एमा 6 भाग 68 धारा 1 अनुसूची, 7 भाग 73 धारा 1 अनुसूची, त्यसपछि 10 भाग 77 धारा अनुसूचीको चाहिँ व्यवस्था नभएको, त्यसपछि डीमा 12 भाग 80 धारा 2 अनुसूची। ल भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला है। हामीले यो तपाईँको नेपालमा 7वटा संविधान चाहिँ घोषणा भएका छन् अहिलेसम्म, हालसम्म हेर्ने हो भने 7वटा संविधान चाहिँ घोषणा भएका छन्। यो 7वटा संविधानलाई चाहिँ समेट्ने कोसिस गरेका छन् है। 7वटा संविधानमा रहेर हेर्छौँ, त्यसपछि तपाईँको अन्तिममा यो तपाईँको सातौं संविधान नेपालको संविधानलाई चाहिँ हेरौँला है त। ल भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला? अप्सन नम्बर बी भन्नुभएको छ है, बी चाहिँ हुँदैन, अप्सन नम्बर सी है त। सी तपाईँको चाहिँ 10 भाग 77 धारा अनुसूचीको चाहिँ व्यवस्था भएको थिएन है, अनुसूचीको चाहिँ व्यवस्था भएको थिएन है, अनुसूचीको चाहिँ व्यवस्था भएको थिएन, ख्याल गर्नु होला है। नेपालको तपाईँको यो तेस्रो संविधान हो, नेपाल अधिराज्यको संविधान 2015 भनेपछि हो यो संविधानमा चाहिँ तपाईँको अनुसूचीको व्यवस्था थिएन है, अनुसूचीको चाहिँ व्यवस्था थिएन। ल अब त्यसपछि हेर्नुहोस् क्वेसन नम्बर 9 मा नेपाल अधिराज्यको संविधान 2015 ले संसदमा है कति सदनको व्यवस्था गरेको थियो भन्ने क्वेसन छ। हेर्नुहोस् है, नेपाल अधिराज्यको संविधान 2015 ले चाहिँ संसदमा कति सदनको व्यवस्था गरेको थियो? तपाईँको 1 सदन, 2 सदन, 3 सदन, 4 सदन। ल भन्नुहोस् त यसको राइट एन्सर के हुन सक्ला? सबैजनाले सदन भनेपछि तपाईँको चाहिँ अहिले तपाईँको यो अहिलेको यो संविधान अनुसार हेर्ने हो भने, तपाईँको चाहिँ नेपालको संविधान अनुसार हेर्ने हो भने तपाईँको दुईवटा सदन छ हो, प्रतिनिधि सभा र राष्ट्र सभा गरी दुईवटा सदन छ भने यो नेपाल अधिराज्यको संविधान 2015 ले चाहिँ संसदमा कति सदनको व्यवस्था गरेको थियो भन्छ है, कति सदनको चाहिँ व्यवस्था गरेको थियो? ल भन्नुहोस् त, कति सदन, कति सदन भन्ने कोसिस गर्नुहोस्, मिलाउने कोसिस गर्नुहोस् सबैले है। सबैले अप्सन नम्बर कति होला? दुईवटा भन्नुभएको छ, हो गुड है, दुईवटा है, दुईवटा। अब दुईवटा के के हुन् सर भन्ने पनि लाग्न सक्छ। यहाँनिर चाहिँ हेर्नुहोस् त 10 मा नेपाल अधिराज्यको संविधान 2015 अनुसार संसदका है दुई सदन कुन कुन हुन् भन्ने क्वेसन छ। हेर्नुहोस्, नेपाल अधिराज्यको संविधान 2015 अनुसार चाहिँ संसदका दुई सदनहरू, अप्सन एमा तपाईँको चाहिँ प्रदेश सभा र राष्ट्रिय सभा, त्यसपछि बीमा तपाईँको चाहिँ महासभा र तपाईँको चाहिँ प्रतिनिधि सभा, त्यसपछि तपाईँको चाहिँ सीमा लोकसभा र राज्य सभा, त्यसपछि डीमा तपाईँको सर्वोच्च सभा र महासभा। ल मिलाउने कोसिस गर्नुहोस् त सबैजनाले है, सबैजनाले अहिलेको संविधान अनुसार हेर्ने हो भने तपाईँको दुईवटा तपाईँको चाहिँ सदन छ हो, दुईवटा सदन छ, ख्याल गर्नु होला। एउटा भनेको तपाईँको चाहिँ प्रतिनिधि सभा भइहाल्यो हैन, तपाईँको अर्को भनेको राष्ट्र सभा है, राष्ट्र सभा त्यसलाई सदन पनि भन्छ भने तपाईँको चाहिँ नेपाल अधिराज्यको संविधान 2015 अनुसार चाहिँ कतिवटा संसदका चाहिँ कतिवटा हैन दुईवटा सदनहरू कुन कुन हुन् भन्ने क्वेसन छ। कुन कुन होला भनिदिनुहोस् त, कुन कुन होला? एउटा भनेको तपाईँको महासभा भयो, अर्को भनेको तपाईँको प्रतिनिधि सभा। प्रतिनिधि सभा चाहिँ अझै पनि छ तपाईँको है, महासभा चाहिँ चेन्ज गरे, यो महासभालाई तपाईँको चाहिँ अहिलेमा हेर्ने हो भने यो राष्ट्र सभा भनेर चिनिन्छ है त। ल राम्रोसँग हेर्नुहोस् यिनी क्वेसनहरूलाई। त्यसपछि क्वेसन नम्बर 11 हेर्नु होला।
क्वेसन नम्बर 11 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाल अधिराज्यको संविधान 2015 अनुसार महासभामा कतिजना तपाईँको चाहिँ महासभा तपाईँको चाहिँ महासभासद रहने व्यवस्था थियो भन्ने क्वेसन छ। हेर्नुहोस् त, तपाईँको नेपाल अधिराज्यको संविधान 2015 अनुसार महासभामा चाहिँ कतिजना है महासभासद रहने व्यवस्था थियो भन्ने क्वेसन छ। 30 जना, 32 जना, तपाईँको चाहिँ 36 जना, 60 जना। ल मिलाउने कोसिस गर्नुहोस् त, यसको राइट एन्सर भन्ने कोसिस गर्नुहोस् है। सबैजनाले अप्सन एबिसिडी, अप्सन एबिसिडी के चाहिँ हुन सक्ला, के चाहिँ हुन सक्ला, के चाहिँ हुन सक्ला भन्नुहोस्, के चाहिँ हुन सक्ला? 30 जना भन्नुभएको छ, 30 जना होइन 36 जना है, 36 जना, ख्याल गर्नु होला 36 जना है। यो डिटेली पढ्नुपर्छ। अब योभन्दा अझ डिटेली पढ्ने हो भने क्लास लिएपछि बेटर हुन्छ है त। त्यसपछि क्वेसन नम्बर 12 हेर्नुहोस्, महासभामा तपाईँको 36 जना मध्ये कतिजना चाहिँ निर्वाचित हुन्छन्, कतिजना निर्वाचित हुन्छन् र कतिजना तपाईँको चाहिँ मनोनित हुने व्यवस्था रहेको छ, व्यवस्था थियो भन्ने क्वेसन छ है। महासभामा तपाईँको चाहिँ यो अहिले हामीले हेरिरहेको भनेको नेपाल तपाईँको चाहिँ नेपालको तेस्रो संविधानलाई हेर्दैछौँ, नेपाल अधिराज्यको संविधान 2015लाई हेर्दैछौँ। यसमा हेर्ने हो भने तपाईँको महासभामा चाहिँ 36 जना है, तपाईँको चाहिँ यो महासभामा 36 जना तपाईँको चाहिँ हुने व्यवस्था थियो। यो 36 जना मध्ये कतिजना तपाईँको चाहिँ निर्वाचित हुन्छन् र कतिजना तपाईँको चाहिँ मनोनित, तपाईँको चाहिँ मनोनित भनेपछि तपाईँको चाहिँ चुनिएर है, छानिएर चुनिएर चाहिँ आउने व्यवस्था थियो भन्ने क्वेसन छ। अप्सन एमा 20 निर्वाचित, 16 मनोनित, त्यसपछि 18 निर्वाचित है, तपाईँको चाहिँ 18 मनोनित, त्यसपछि 24 निर्वाचित र तपाईँको चाहिँ 12 मनोनित, त्यसै गरी डीमा 30 निर्वाचित 6 मनोनित। ल भन्नुहोस् त यसको राइट एन्सर के हुन सक्ला, यसको राइट एन्सर के हुन सक्ला? अप्सन नम्बर है, ल भन्नुहोस् त अप्सन नम्बर बी भन्नुभएको छ है, बी चाहिँ हो है। तपाईँको 18 जना चाहिँ निर्वाचित हुन्छन् भने 18 जना तपाईँको चाहिँ मनोनित हुन्छन्। त्यहाँनिर तपाईँको चाहिँ राष्ट्रपति ले तपाईँको चाहिँ के गर्ने हो, त्यहाँनिर तपाईँको चाहिँ राष्ट्रपतिको सिफारिसमा प्रधानमन्त्रीले तपाईँको चाहिँ त्यहाँनिर चुनिन्छ है, छान्ने हुन्छ। अनि त्यहाँबाट तपाईँको चाहिँ छानिएर मनोनितबाट चाहिँ अरू तपाईँको चाहिँ 18 जना के हुन्छन्, चुनिन्छन् है। यसको चाहिँ व्यवस्था थियो है, थियो तपाईँको यो नेपालको तेस्रो संविधान, नेपाल अधिराज्यको संविधान 2015 है त। यसरी तपाईँले बुझ्नु पर्यो। अनि त्यसै गरी अब क्वेसन नम्बर 13 हेर्नुहोस्। क्वेसन नम्बर 13 ले के भन्दैछ, नेपाल अधिराज्यको संविधान 2015 बमोजिम नेपाललाई कतिवटा निर्वाचन क्षेत्रमा चाहिँ विभाजन गरिएको थियो भन्ने क्वेसन छ है। नेपाल अधिराज्यको संविधान 2015 नेपालको तेस्रो संविधान, यो संविधान बमोजिम नेपाललाई कतिवटा निर्वाचन क्षेत्रमा चाहिँ विभाजन गरिएको थियो भन्ने क्वेसन छ। अप्सन एमा 75, बीमा तपाईँको 88, सीमा 100 र डीमा 109। ल भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला है, यसको राइट एन्सर के हुन सक्ला? ल सबैजनाले मिलाउने कोसिस गर्नुहोस् त, ट्राई गर्नुपर्छ है, कोसिस चाहिँ गर्नुपर्छ। अब चुपचाप लागेर बसियो भने त इक्जाम पनि त्यस्तै हुने हो है। इक्जाममा जाने, इक्जाम हलमा गएपछि चुपचाप लाग्ने, यहाँ जसरी तपाईँ यो प्र्याक्टिस गर्दै गर्दा चुपचाप लाग्नु भएको छ त्यसै गरी इक्जाममा पनि चुपचाप लागेर बस्ने हो। ट्राई गर्नुपर्छ है, मिस्टेक भए पनि ट्राई गर्ने हो क्या। यो क्लास भनेको सिक्ने क्लास हो है, सिक्ने क्लास हो, तपाईँको इक्जाम होइन, सिक्ने क्लास हो, मजाले सिक्नुहोस् है त। 109 भन्नुभएको छ, गुड, भेरी गुड है, मिलाउनु भएको छ 109 है। तपाईँको नेपाल अधिराज्यको संविधान 2015 बमोजिम नेपाललाई तपाईँको चाहिँ 109वटा निर्वाचन क्षेत्रमा चाहिँ विभाजन गरिएको थियो है, विभाजन गरिएको थियो, जानिराख्नु होला है त। त्यसपछि अब तपाईँलाई लग्छु मैले नेपालको संविधान 2019मा है, नेपालको संविधान 2019बाट पनि क्वेसनहरू सोधिन सक्छ, अहिले नसोधिए पनि है सेकेन्ड पेपरमा रिटर्नमा हेल्प हुन्छ, रिटर्नमा तपाईँले यो पढ्नुपर्छ है। ल हेर्नुहोस् त नेपालको तपाईँको चाहिँ संविधान 2019लाई हेरौँ है। पहिलो क्वेसन छ 14मा, नेपालको संवैधानिक विकासको है इतिहासमा चौथो संविधान कुन हो भन्ने क्वेसन छ है, चौथो संविधान कुन हो भन्ने क्वेसन छ। अप्सन एमा नेपालको संविधान 2004, बीमा नेपाल अन्तरिम संविधान 2007, नेपालको संविधान 2019 र नेपालको संविधान 2047। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है। ल फ्याट्टै मिलाइदिनुहोस् त, सजिलो क्वेसन छ है। सजिलो क्वेसन छ, फ्याट्ट मिलाउनुहोस्। Option number C C C भन्नुभएको छ हो, नेपालको संविधान 2019 हैन, नेपालको संविधान 2019। त्यसपछि है हामी अर्को क्वेसनमा जान्छौँ। अब क्वेसन नम्बर 15 हेर्नु होला। क्वेसन नम्बर 15 ले के भन्दैछ? नेपालको संविधान 2019 को घोषणा कहिले गरिएको थियो भन्ने क्वेसन। यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ है, ख्याल गर्नु होला। नेपालको संविधान 2019 को घोषणा कहिले गरिएको थियो? अप्सन एमा विक्रम सम्वत 2018 असोजको 3 गते, 2019 पौषको 1 गते, 2020 माघको 5 गते, 2019 वैशाखको 26 गते। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? नेपालको तपाईँको चाहिँ संविधान 2019 है, नेपालको चौथो संविधान हो। यो नेपालको चौथो संविधान चाहिँ कहिले घोषणा गरिएको थियो त भन्ने क्वेसन क्या है। ल मिलाइदिनुहोस् त, सबैले मिलाइदिनुहोस्। अप्सन नम्बर बी भन्नुभएको छ 2019 है, तपाईँको चाहिँ पौषको 1 गते है। ल सबैजनाले मिलाउनु भएको छ 2019 पौषको 1 गते है। यसै गरी सबैजनाले मेहनत गर्नुहोला है। नयाँ वर्ष पनि लागिसकेको छ, सबैलाई सफलताको शुभकामना पनि मैले यहीँदेखि व्यक्त गर्न चाहे। त्यसपछि क्वेसन नम्बर 16 हेर्नुहोस्, नेपालको संविधान 2019 को मस्यौदा है आयोग गठन कहिले गरिएको थियो भन्ने क्वेसन छ है। नेपालको संविधान 2019 को मस्यौदा आयोग गठन कहिले गरिएको थियो? मस्यौदा भनेको तपाईँको चाहिँ ड्राफ्ट भन्छ यसलाई। यो कानुन बनाउनु अघि, संविधान बनाउनु अघि तपाईँको चाहिँ यो ड्राफ्ट तपाईँको चाहिँ गराइन्छ क्या, ड्राफ्टमा राखिन्छ। त्यसपछि बल्ल तपाईँको चाहिँ संविधान बन्यो, कानुन बन्यो। यसलाई तपाईँको चाहिँ रफ जस्तो पनि मानिन्छ है, रफ बनाएर राखिन्छ नि, हो त्यो जस्तो पनि मानिन्छ। हो यसको चाहिँ गठन कहिले गरिएको थियो त भन्ने क्वेसन हो। अप्सन एमा विक्रम सम्वत 2019 चैत्रको 1 गते, 2019 वैशाखको 26 गते, 2018 माघको 8 गते र तपाईँको चाहिँ 2020 असारको 10 गते। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैजनाले मिलाइदिनुहोस् त, सबैजनाले है मिलाइदिनुहोस् त। अप्सन नम्बर सी भन्नुभएको छ, सी नै हो, सी नै हो। अप्सन नम्बर बी होला है, अप्सन नम्बर बी तपाईँको विक्रम सम्वत 2019 वैशाखको 26 गते। हेर्नुहोस् है, जानिराख्नुलाई एकदम इम्पोर्टेन्ट क्वेसन हो यो सबै है, पछि सेकेन्ड पेपरमा हेल्प हुन्छ। हेर्नुहोस्, यो फर्स्ट पेपर मात्रै पास गरेर लोकसेवामा जागिर खाने, यो निजामती कर्मचारी हुने भन्ने हुँदैन है। फेरि तपाईँको चाहिँ कम्पिटिसन भनेको टप कम्पिटिसन भनेको सेकेन्ड पेपरदेखि हुन्छ, ध्यान दिनु होला। त्यसपछि हेर्नुहोस् क्वेसन नम्बर 17 मा नेपालको संविधान 2019 को मस्यौदा आयोगका अध्यक्ष को थिए है? नेपालको संविधान 2019 को मस्यौदा आयोगका अध्यक्ष तपाईँको चाहिँ तुलसी गिरी, ऋषिकेश शाह, विष्णु प्रसाद केसी, कृष्ण प्रसाद भट्टराई। अब भन्नुहोस् के हुन सक्ला यसको राइट एन्सर है? यसको राइट एन्सर के हुन सक्ला? ल सबैजनाले मिलाउनुहोस् त, एकदम सजिलो क्वेसन छ है, एकदम सजिलो क्वेसन छ, सबैले फरक फरक एन्सर भन्नुभएको छ। अलि प्र्याक्टिस गर्नुहोस्, अलिकति मेहनत गर्नुहोस् है, पुगिरहेको छैन तपाईँको मेहनत पुगिरहेको छैन, इक्जामहरू नजिकै छन्। अप्सन नम्बर बी हुन्छ है, अप्सन नम्बर बी भनेका सबैजनाले मिलाउनु भएको छ, ऋषिकेश शाह है, ऋषिकेश शाह, ख्याल गर्नु होला, ऋषिकेश शाह। ल त्यसपछि म अर्को क्वेसनमा गएँ, क्वेसन नम्बर 18 मा है। क्वेसन नम्बर 18 ले के भन्दैछ? नेपालको संविधान 2019 है, नेपालको चौथो के हो? संविधान हो हैन। हो यसको चाहिँ मस्यौदा आयोगमा चाहिँ कतिजना सदस्य थिए भन्ने क्वेसन छ। नेपालको संविधान 2019 को मस्यौदा आयोगमा है कतिजना सदस्य थिए? अब तपाईँको चाहिँ कानुन बनाउनु पर्यो, संविधान बनाउनु पर्यो भने तपाईँको चाहिँ पहिले त्यहाँनिर मिलाउनु पर्छ, सबै मिलाउनु पर्यो कि परेन? पहिले तपाईँको चाहिँ यो रब जसरी क्या, म राउच तपाईँको चाहिँ यो राउच पनि भनेर बुझिन्छ, यो तपाईँको मस्यौदा भनेपछि पहिले रब गरिन्छ हो, त्यसपछि बल्ल तपाईँको चाहिँ संविधान लागू हुने हो। त्यो गर्दै गर्दा सदस्यहरू सबै तपाईँको चाहिँ हुनु पर्यो कि परेन? हुनु पर्यो हो। त्यो गराउँदै गर्दा तपाईँको यो मस्यौदा आयोगमा चाहिँ तपाईँको है, त्यही भएर तपाईँको चाहिँ मस्यौदा आयोगमा कतिजना चाहिँ सदस्य थिए त भन्ने क्वेसन हो। 5 जना, 6 जना, 7 जना, 8 जना। ल भन्नुहोस् कतिजना, कतिजना भन्नुहोस् त, कतिजना? धेरैले सी भन्नुभएको छ, सी चाहिँ हुँदैन, तपाईँको 6 जना रहेका थिए है, थाहा पाइराख्नु होला, 6 जना चाहिँ रहेका थिए है। कतिजना? 6 जना है, 6 जना। अबदेखि चाहिँ जान्ने है, अहिले मिस्टेक गर्नुभएको छ, अबदेखि चाहिँ राम्रोसँग पढ्नु होला। हेर्नुहोस् त्यसपछि क्वेसन नम्बर 19 हेर्नुहोस्। क्वेसन नम्बर 19 ले के भन्दैछ? नेपालको संविधान 2019 को मस्यौदा आयोगका सदस्य सचिव को थिए भन्ने क्वेसन छ। हेर्नुहोस् है, नेपालको संविधान 2019 को मस्यौदा आयोगका सदस्य सचिव को थिए भन्ने क्वेसन छ। अप्सन एमा राधाकृष्ण मैनाली, बीमा तपाईँको चाहिँ कुल शेखर शर्मा, त्यसपछि महेन्द्र बहादुर पाण्डे, लोकराज बराल। भन्नुहोस् के हुन सक्ला यसको राइट एन्सर है? यसको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त। अब तपाईँको यो संविधान बनाउँदै गर्दा, बनाउनुभन्दा अघि तपाईँको मस्यौदा तयार गरिन्छ हैन। मस्यौदा तयार गर्दै गर्दा तपाईँको त्यहाँनिर सबै चाहिन्छ, सदस्य चाहिन्छ, सचिव चाहिन्छ हैन। हो, त्यो भएर अब तपाईँको चाहिँ यहाँ क्वेसनले के भन्यो? नेपालको संविधान 2019 को मस्यौदा आयोगका सदस्य सचिव को थिए भन्छ है। सचिव त चाहियो हो, तिनी सचिव चाहिँ को थिए त? ल भन्नुहोस् त, सचिव को थिए? सचिव को थिए? अप्सन नम्बर बी भनेका सबैजनाले मिलाउनु भएको छ, तपाईँको चाहिँ कुलशेखर शर्मा है, कुलशेखर शर्मा, जानिराख्नु होला, कुलशेखर शर्मा। ल अब त्यसपछि एउटा अन्तिम क्वेसन हेरौँ, बाँकी तपाईँलाई मैले भोलिको क्लासमा आएर है तयारी गराउँछु। आज चाहिँ यति नै हेर्छौँ हामीले है त। क्वेसन नम्बर 20 हेर्नुहोस्। नेपालको संविधान 2019 नेपालको चौथो संविधानमा चाहिँ कति भाग, धारा र अनुसूची रहेका थिए भन्ने क्वेसन छ। नेपालको संविधान 2019 मा चाहिँ कति भाग, धारा र अनुसूची रहेका थिए? 18 भाग, 90 धारा, 5 अनुसूची एमा। तपाईँको चाहिँ बीमा हेर्नुहुन्छ भने 20 भाग, 97 धारा, 6 अनुसूची। त्यसपछि सीमा तपाईँको 22 भाग, 104 धारा, 7 अनुसूची। डीमा तपाईँको चाहिँ 19 भाग, 86 धारा, 5 अनुसूची। ल भनिदिनुहोस् त यसको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला? Option number B B B भन्नुभएको छ है। तपाईँको चाहिँ 20वटा भाग थिए है, अनि 97वटा तपाईँको चाहिँ 97वटा धारा र त्यसपछि तपाईँको चाहिँ 6वटा अनुसूची रहेका थिए है नेपालको संविधान 2019 मा। यिनी क्वेसनलाई चाहिँ राम्रोसँग हेर्नुहोस्। आज तपाईँलाई मैले यति नै तयारी गराएँ है, यति नै चाहिँ तपाईँलाई मैले तयारी गराएँ। बाँकी अब हामीले भोलिको क्लासमा चाहिँ हेरौँला। यदि हजुरले क्लास लिने हो है, एक वर्षकै कोर्स लिने हो, हामीसँगै बसेर एक वर्षसम्म यो खरिदार नाइब सुब्बाको क्लास लिएर हामीसँगै बसेर राम्रोसँग तयारी गर्ने हो भन्नुहुन्छ भने हजुरले चाहिँ नम्बरमा कन्ट्याक्ट गर्ने, मजाले बुझेर चाहिँ क्लासमा बस्न सक्नुहुनेछ भन्दै म यो लाइभ प्र्याक्टिस सेसनको क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।